बाख्रा पाल्नुहुन्छ भने जमाना पारी होइन, लोकलले पनि पोसाउँदैन, बोयर जातिमा।
भयो।
अब गोठाला सजिलो जिन्दगी हो नि हौ।
तपाईँ गोठाला गर्नुहुन्छ होइन, बाख्रा पाल्नुहुन्छ, कति वर्षदेखि चाहिँ बाख्रा पाल्दै हुनुहुन्छ तपाईँ चाहिँ?
बाख्रा त पहिले पहाड बस्दा नि पाल्थेँ कि, अनि यहाँ आएर बाख्रा पालेको 6-7 वर्ष भयो होला।
हजुर, 6-7 वर्ष भयो है।
यत्रो एउटा किनेको हेर्नु है, यत्रो एउटाबाट किनेर यसकै बच्चा बच्ची अब वर्षको 1-1.5 लाखको चाहिँ हुन्छ के, 1-1.5 लाख हुन्छ।
यत्रै मबाट सुरु गर्नुभएको? ए, वर्षमा 1-1.5 लाख यहीँ कमाउँदै हुनुहुन्छ।
त्योभन्दा धेरै म हुन्छ भन्न सक्दिनँ, कोही साल मर्छ पनि।
आहा,
80 81 र 80 र 81मा मेरो 15वटा मऱ्यो, अनि 9वटा उब्रिएको थियो।
हजुर हजुर,
अरू पनि बेचेर पनि अहिले 20वटा छ। दुईवटा छोरीहरूलाई एक एक माउ दिएँ होइन, अब 3 बहिनी छोरीलाई एउटा एउटा दिन्छु। अनि मेरो उब्रेको अब एउटा छोरा छ, त्यो पनि बाहिर गएको छ, बुढाबुढीले भात खाने पुगिहाल्छ, पुर्याउँछु।
पुगिहाल्छ। तपाईँ यसरी बाख्राहरू पाल्दै गर्दाखेरि होइन, स्यालहरू चाहिँ आउँछ आउँदैन नि यस्तोमा
हौ स्याल आउँछ साथी, तर तराईमा स्यालको धर्म ठुलो छ।
है? कसरी?
राति खोरबाट भेट्यो भने खाने हो, दिउँसो स्यालले यसरी हिउँदो हिँड्दा पनि बाख्रा छुँदैन।
किन?
खोइ के छ बाध्यता, अब हिउँदो हुन्छ। यहाँ जङ्गलमा बाख्रा स्यालले छुँदैन।
सुन्दैन है।
अब यी मेरै घरमा उति बाँसरी उँभो छ मेरो घर होइन, अनि टेम्जोङ घरदेखि अगाडिको मेरो घर, त्यहाँदेखि माथिल्लो घरको बुढोले मातेर बच्चा लुकाएन छ, यत्रो चाहिँ दुइटै खाइदिएछ।
यहाँ माथि।
अनि त्यो ऐन्द्रीको आमा लौथिनीको एउटा, अनि विजय आमाको होइन हौ, दिउँसो धर्म छोड्दैन स्यालले, दिउँसो धर्म छोड्दैन। पहाडमा यता सुन,
अनि
पहाडमा भनेको यसो बाँदर बाटो भने धरान चढ्छ अरे, स्याल बाटो भने सर पस्छ अरे। तर तराईमा आएर स्यालले दिउँसो चाहिँ बाख्रा समाउँदैन। पहाडमा भने यतिबेला उति यसो छेलिने बित्तिकै बाँकी राख्छ। जे मैले पनि त मेरै कान्छा भाइले बाख्रा पाल्थ्यो, चिकुवाभरि सुतेको 9वटा लगेछ बच्चा यो खालको।
बाँकी राख्दैन है।
अनि
यो जस्तै अब तपाईँले यो बाख्रा पाल्नुभएको छ नि, यो कुन जातको बाख्रा हो?
हजुर हजुर बोयर जाति हो, बोयर
बोयर है, सबै बोयर है। तपाईँले पहिलेदेखि नै पाल्नुभएको हो?
पहाडमा पाल्थेँ, अनि यहाँ बोयरै पाल्थेँ भारापा।
पहाडमा पनि बोयरै पाल्नुभएको थियो? कुन ठाउँ पाल्नुभएको थियो पहाड? बाह्र 5 सर हिलियाङ।
अहिले
ए ए, अनि यहाँ आउनुभएको चाहिँ तराईमा आउनुभएको चाहिँ कति महिना कति वर्ष भयो?
हिलियाङको 6 नम्बर वार्ड हो मेरो। म आएको 20 वर्ष हाराहारी
20 वर्ष भयो। माथि पनि बाख्रै पाल्नुहुन्थ्यो, यहाँ आएर पनि बाख्रै पाल्दै हुनुहुन्छ।
बाख्रै पाल्छु, बाख्रै पाल्छु। उति घर त्यहीँ छ हेर्नुहोस्, मसिनो
तपाईँले एकदम यो बाख्रा पाल्न चाहिँ एकदम सजिलो लाग्छ होला है?
सजिलो पनि हुन्छ, बाख्रा पाल्नु अप्ठ्यारो पनि हुन्छ। अब पानी परेको बेला एकछिन हैरान पनि हुन्छ त्यसलाई, यिनीहरूलाई भोगेर राख्नु त मिलेन।
मिलेन।
अब हिजो 12:30 मात्रै बाख्रा खुलेको दिउँसोको, अनि अहिले आज भुर्की लगाएर अलिक ढिलो खोलेको, नभए 9:30देखि 10 बजी 9 बजी म बाख्रा खोलिसक्छु है।
रात दिउँसोको। ए ए,
घर हुन्छ चराउँछु। अनि दुईमा उगाइ छ, एकल मसिनो भर गोरु छ, अनि एउटा सानो बाछी।
तपाईँले यो बाख्राहरू चाहिँ खास गरी मासुको लागि पाल्नुभएको छ कि यिनीहरू चाहिँ एउटा पठेग्री बेच्नलाई चाहिँ पाल्नुभएको छ तपाईँले?
यो यसो के पठेग्री बिउ पाल्नलाई एउटा एउटा दिन्छु, अनि बोका भनेको त अब मासुमै जाने हो।
हो।
8, 10, 11, 12 माउसम्म बाख्रा पाल्छु, त्योभन्दा धेरै पनि सक्दिनँ। अहिले मेरो 6 माउ मात्रै छ, 8 माउ थियो, जोडा छोरीहरूलाई दिइहालेँ।
ए
अब यो 5-6वटा पठेग्री छ, यिनीहरूलाई माउ पार्छु। अनि 3 बहिनी छोरीलाई 3टा पन्साइहाल्नु पऱ्यो, अनि बुढाबुढीको भात खाने मेलो नि हौ।
अनि मेलो। अनि यो तपाईँले यो बाख्रा पाल्दा गर्दा धेरै जस्तो चाहिँ तपाईँले पठेग्री बेच्नुहुन्छ कि मासुको लागि बेच्नुहुन्छ?
अब म पठेग्री बेच्दिनँ त्यति, मासुमा पुग्ने अथवा बोका जति मासुमा दिन्छु।
पठेग्री बेच्नुहुन्छ।
पठेग्रीहरू चाहिँ अब कोही कोही साथीभाइलाई नदिने उनीहरूलाई एउटा एउटा दिने। यसबाजी बोका धेरै छ, बच्ची थोरै छ, अब 8वटा बोका छ, 5वटा मात्रै पाठी छ होइन। पहिले चाहिँ पाठी धेरै जन्मिन्थ्यो, पाठी धेरै जन्मियो भने आमदाम हुँदैन। अब हामीले यो बाहिर जातिको बाख्रा किन्नु जानुपर्छ भने 1000 रुपियाँ केजी यसो नापेर यहाँ लम्बाइ चौडाइ नापेर केजीको हिसाबले दिन्छ। अब हाम्रो भने यत्रो बोका 10,000मा पनि बिक्नु गाह्रो पर्छ।
यो चाहिँ किन होला?
होइन, यो भनेको पुँजीवादी नोकरशाही दलालहरूले अब उनीहरू मात्रै नाफा खानु खोज्छ, किनभने हाम्रो पसिना उनीहरूलाई याद हुँदैन।
ए
कृषकले कसरी दुःख गरे हुन्छ त्यो कुरो उनीहरूले पनि बुझ्नुपर्छ। हो, एउटामा 500-700 हजारै खाओस्, तर एउटा 5,000, एउटा बोका 10,000को बोका 5,000मा भेट्यो भने 5,000 नाफा राख्नु खोज्छन् हाम्रो साथीहरू। अनि अहिले आउँदा त त्यो अधिकारी राइन्टरै घरमा र मलाई सोध्दै थियो त भनेको, तिमीहरू लान्छौ भने एउटा बाछा र दुईवटा बोका 35,000मा लैजाऊ, नत्र तिमीहरूलाई टिको लगाएर दिने पैसा छैन मसँग, यस्तो कुरो भनिदिइराखेको भनिदिन्छु म त।
त्यसो भन्नुभयो।
अनि
तपाईँले अब जस्तै लोकल बाख्रा र बोयर बाख्रा पाल्दाखेरि चाहिँ कुन जातको बाख्रा पाल्दाखेरि तपाईँले राम्रो लाग्छ?
बोयरै ठिक हुन्छ, अलिकति दाना पानी दिएको बच्छ, ज्यान लाग्छ।
बोयर ठिक हुन्छ
हेर्नु है, लोकललाई यिनीहरूलाई जतिको दाना लोकल बलियो बनाउन सकिँदैन, सक्दैन, लोकललाई सकिँदैन।
है, लोकललाई फाइदा बोयरमै छ।
बोयरमा फाइदा हुन्छ नि, सानोको पनि वेट हुन्छ, ज्यान बढिया हुन्छ। तर मेरो त उही लापरवाहीको छ अहिले, किन यत्तिकै छोडिदिन्छु। अनि कहिले चापट किन्ने पैसा हुँदैन, होइन?
यसरी अब होइन बगरमा यसरी चढाउनुहुन्छ।
यहीँ चढाउँछु, त्यो घारी हुन्छ, अनि ऊ माथि लान्छु, झोलुङ्गे माथिदेखि यस्ता माथिल्लो बाटो निकाल्यो, ठ्याक्कै 4, 4:30, 5 बजीतिर घरमा ल्यायो थुन्यो। अनि त्यो गाईको थलो सफा गर्ने, दुई माउ गाई छ, यति यति आएको दुहुनु पऱ्यो नि, बुढी सक्दैन, छोरो बाहिर गएको छ, त्यो हुँदा पनि त्यसले गाई दुहुँदैन, दुहुँदैन थियो।
हो हो। ए अनि यो तपाईँले बाख्राहरू पाल्दै गर्दाखेरि जो हुन्छ नि रोग चाहिँ कतिको लाग्ने गर्छ?
रोग कोही साल रोग लाग्छ, कोही साल केही नै हुँदैन, केही हुँदैन।
कोही केही हुँदैन।
अहिलेको साल केही नै भएको छैन। 80 81 82मा केही नै भएन, 79 80मा त हैरानै बनायो, हैरान बनाउँछ होइन।
हराइ नै बनायो क्या त्यो।
सधैँ एकैछिन यत्रो पेट ढाडेर मर्छ नि
हो, त्यतिखेर चाहिँ के के दबाई गर्नुहुन्छ तपाईँले?
होइन। अब डक्टर लाएँ, तर त्यो पनि त्यही खालको होला, किन आज एउटा सुई हानेर 7 दिन पछाडि आयो भने त त्यो त बाँच्ने कुरो भएन।
हो हो।
हो, यही भएर मेरो बाख्रा धेरै पनि मऱ्यो। लास्टमा त्यो अघि गोरीमाया भनेकोलाई एकताल साह्रै बिमारी भएपछि त्यसलाई मजाले गाली गरेँ, तेरो पार क्या हो यो बाख्रा त मर्नु आँट्छ भनेपछि आएर लगातार 2-4 पटक गरेपछि सधैँ भयो होइन। अलिक चाहिँ पशु डाक्टरको पनि अनि हामी पनि शिक्षा पनि छैन हामी।
हो।
मेरो मान्यता मसँग शिक्षा नभएको कसरी पढ्दै भेटनेरी पास गरेको डक्टरकोमा होइन, त्यो 12-15 पटक छ भने एसएलसी दिएर बुढेसकालमा अनि त्यही भेटनेरी पशु डाक्टर भएर हिँड्नेहरूलाई लाउनु पनि म पनि बिगामे होइन, मेरो पनि कमजोरी हो नि त होइन। सजिलो खोज्दा अप्ठ्यारो हुन्छ हो नि, यस्तै हो होइन। तपाईँ यहाँ तल बस्ने मङ्गलाको हजुर,
अनि यहाँ सुन्नु न, अनि तपाईँले अब यसरी बाख्राहरू पाल्दै गर्दाखेरि होइन कतिको खुसी हुनुहुन्छ?
मलाई आनन्द, मलाई लाग्छ आफ्नै मेहनतमा रमाउने हो, म मेरै मेहनतमा रमाउँछु, धेरै होस् थोरै होस् गरिराखेको छु, अलिअलि त आउँछ नि। अब बुढेसकाल हो, काम गरौँ भन्दा सकिँदैन, म ए जिउ सताउने मेलो
यसो बाख्रा साख्रा चढायो होइन। तपाईँ विदेश पनि जानुभएको थियो?
गइनँ, म विदेश गइनँ, म बाठो भएको। किन भन्नु भने म इन्डिया चाहिँ धेरै बसेँ, भोगो लागेँ। के हो, म पञ्चायती कार्यकालको तस्करहरूले मलाई नेकपा माले हुँ, अनि मलाई भगवा लाएर म अलपत्र जिन्दगी इन्डिया धेरै वर्ष बिताएँ। अनि 36 साल 35 साल फागुन 25 गते इन्डियाबाट नेपाल निस्केँ। 36 सालको जन्मसङ्ग्रहमा आकाशे रङमा बहुदलमा भोट हालेँ। अनि 46 सालमा फेरि ती पञ्ची शोषकहरूले मलाई जेल हाले, जम्मा जम्मी 19 पटक पक्रियो।
तपाईँलाई?
तर कहिले कहिले चाहिँ छिटो उक्सिन्थेँ। अनि माओवादी द्वन्द्वकाल चलो, त्यति बेला बसन्त कुमार नेम्बाङ अहिले प्यारालाइस लागेको छ भन्छन्, धन्न जहिले दिल्ली घिमिरे पक्रियो भनेपछि नेम्बाङ डिएसपी कार्यालयमा अगाडि आइपुगेको हुन्थ्यो। अनि कोही बेला 3 घन्टा, कोही बेला 5 घन्टा, यस्तै कोही बेला एक दिन ऊ नहुँदा एक दिनसम्म बसेँ, 19बाट पुग्यो। अनि तर अहिले अहिले सम्झिँदै लान्छु, म पार्टीसँग असन्तुष्टि पनि छैन, गुन्डागर्दीसँग असन्तुष्टि छ। किनभने आफ्नो स्वार्थ लुट्न खोज्ने हाम्रै वार्डमा साथीहरूसँग अचम्मै लाग्छ, म ठुलो हुनु पाए हुन्छ।
होइन।
अनि
अनि तपाईँ अब यसरी दुःख सङ्घर्ष गरेर पहाड छोड्नुको कारण चाहिँ?
पहाड छोड्नु यसो बच्चा बच्ची, अब मेरो छोराछोरी धेरै, एउटा छोरा 9-8 महिना छोरी, अनि मैले छोरी 8 वर्ष पुगेर खस्छु। अनि दुर्गम क्षेत्र, शिक्षामा पनि अलिक अप्ठ्यारो, टाढा विद्यालय, अनि दिनदिनै अलिक दुःख पो पाइन्छ कि सजिलो ठाउँमा जाँदा सजिलो हुन्छ कि भन्ने सोच बनाएर आएँ म तराई। अनि दुधे बजारमा मात्र बसेँ। त्यहाँ 2 वर्ष जति बसेपछि यहाँ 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 अब अर्काको भाग खोजेर खाँदा मिल्दैन, मेरो भागमा थोरै छ, 4 कट्ठा माटो छ होइन, 50-60 वटा सुपारी छ, 2 जडा बाख्रा 1 जडा गाई पालेको छु, यस्तै जिन्दगी बिताउँदैछु।
यहाँ आउनु। त्यसरी बिताइराख्नु भएको छ। तपाईँ पाँच थर रहँदा खुसी हुनुहुन्थ्यो कि यहाँ आउनु भएपछि खुसी रहनुभयो?
होइन, माथि पनि मलाई खुसी नै थियो, तर सजिलो खोज्न आएको यहाँ, सजिलो खोज्न आएको अलिक त
सजिलो खोज्न आउनु। तपाईँले यहाँ आउँदाखेरि सजिलो पाउनुभयो?
त्यही चाहिँ सजिलो, किनभने उकाली ओह्राली गर्नु परेन नि होइन।
यस्तै सम्म सम्म छ होइन?
पर साथीभाइ आखिरी आफू बोलाइलो, पुरानो साथीभाइ पनि एक दुईजना घर यहीँ रहेछ हाम्रो गाउँले। अनि जम्मा जम्मी मलाई लाग्छ पुरानो साथीभाइ नभए पनि नयाँ भए पनि सब आफ्नो साथीभाइ बनाइसक्यो, चिनिसक्यो होइन। अनि मलाई आनन्द आउँछ, आनन्द आउँछ, धेरै गाउँ जस्तो लाग्छ माथि जस्तो।
आनन्द आउँछ। तपाईँले यति धेरै बाख्रा पालिसक्नुभयो होइन, नयाँ कृषकहरूलाई चाहिँ कस्तो खालको बाख्रा पाल्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने सल्लाह दिनुहुन्छ तपाईँको अनुभव?
म नयाँ कृषकहरूलाई बाख्रा पाल्नुहुन्छ भने जमुनापारी नपाल्नु होइन, जमुनापारी वाइट मात्रै हो, यता गोलाइमा मासु लाग्दैन। 3 वर्ष यत्रो बोका यत्रो पारेर 3 वर्ष त्यसलाई कुर्नुपर्छ भने यिनीहरू मैले साँच्चै औँसी नगरी अब 1 वर्ष पालेँ भने मेरो बोका नहुँदा पनि 20,000 रुपियाँको गोटा बेच्छु। तर अब धेरै हुन्छ। अब कार्तिकमा 6-7 मा ब्याउने, गाभिना ठिक्क भएको छ, कार्तिकमा ब्याउँछ। त्यति बेला तिनीहरू बच्चा जन्मिँदा 30वटा नाङ्छ होइन। अनि थाम्नु पनि पऱ्यो, यिनीहरूलाई खुवाउनु पनि पऱ्यो। अनि हो यसले गर्दा म साथीभाइलाई भन्छु, मेरो कृषक साथीहरूलाई बाख्रा पाल्नुहुन्छ भने जमुनापारी होइन, लोकलले पनि पोसाउँदैन, बोयर जाति मात्रै
बोयरमै बाँच्छ। जस्तै बिरामी हुँदाखेरि बोयरले अनि बिरामी खप्नु सक्छ सक्दैन?
खप्छ,
सक्छ है,
घाम पनि खप्छ। खोइ कसैले बोयर बाख्रा त घाममै ऊ चराउनु हुँदैन, दिएको गरौँ भन्छ, खोइ मेरो जहीँ पनि हुन्छ।
जङ्गलतिर हुन्छ।
अब तपाईँहरूलाई कस्तो लाग्छ, म एकछिन फ्यात्तै सुति बसेँ भने यिनीहरू घर जानु बिर्सिन्छ, परिपरि बस्छ।
ए
अनि त्यति अनि कहीँ नजानुको मेरो अर्थ, यी पशुले यति मलाई माया गर्छ नि, मैले पनि त माया त गर्नु पऱ्यो नि यिनीहरूलाई होइन। एकोहोरो उनीहरूले बोली नआउले त यति मलाई माया गरेर रुन्छ भने मैले यिनीहरूलाई छोडेर कहाँ जानु पर्यो, बरु कहीँ नजाने, यिनीहरू नोकर चाकर गर्ने यस्तो पर्खिन्छ आनन्द।
तपाईँले पर्खिन्छ यिनीहरूले?
अगाडि आउँदा लागेपछि पछि पछि आउँछ, अब खेदाउँदा जाँदैन यिनीहरू। म अब जाउँ भन्दा केही हुँदैन, यिनीहरूलाई खेदाउनुभन्दा अब अगाडि फुत्त निस्केर हिँडेपछि गोरु आउँछ।
आउँछ।
अघि अब यहाँ चन्द्र घरसम्म दलाइन गऱ्यो गरेर लु त भनेर माथि चन्द्र घर अगाडिदेखि म अगाडि आएँ। त्यहाँ आएपछि चाहिँ त्यहाँ बुढी उता छ तानिदिन्छ भनेर अगाडि ल्याएको
भनेपछि तपाईँ अगाडि लागेपछि सरर आउँछ, अगाडि लाग्नु भएन चाहिँ मान्नु हुँदैन।
सबै आउँछ, जानु भन्दैन यिनीहरू,
यहाँ त अहिले चिलबिल छ नि त, कोही यता छ कोही यता पर भेला हुन्छ है।
सबै एकछिनमा भेला हुन्छ। यिनीहरू
बा यिनीहरूको नाम पनि राख्नुपर्छ तपाईँले?
अब नाम त चाहियो नि।
के के राख्नुभएको छ?
त्यो अर्को यसको जोडी छ एउटा लालगढी, यो गोरीमाया, अर्को त्रिशुली, अर्को के के छ नि यिनीहरूको बोलाउँदा पोलाएर फनक्कै फर्किन्छ।
लालगढी।
यिनीहरू यहाँ काँडामा छ, अब यिनीहरूलाई उँधै लान्छु, तलसम्म पुर्याएर ल्याउँछु।
ल बोलाउनु न, आउँछ।
बुढीमाया आइज, एकछिन छोडेर गयो भने यस्तोमा ल्याउला गर्नु थालिहाल्छ नि।
हो र?
त्यो यहाँबाट उठे माथि निस्कु न, अनि उसको दिदी छैन, अनि उसको नानी दुईवटा छ, एउटा सँगै छ एउटा छैन। अनि खोज्दै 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 यो त्यति अप्ठ्यारो छ।
बोलाउनु न त, ल ल
आइज गोरीमा जाउँ, आइज है, म त गएँ है,
ल आउँछ, ल बोलाउँदै बोलाउँदै जाउँ त ल हामी।
आइज। ओइ ऊ माथि पुगेको छ अर्को, यो भिक्कामे छ, ऊ माथि छ।
त्यो चाहिँ काम हो।
यो भिक्कामे यस्तो अरू तल छ है, 12वटा तल छ।
ए लु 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 बोलाउनु त ल।
आइज गोरी जाउँ,
ल
आइज।
यसले त पछ्याउँदो रहेछ तपाईँलाई
यो त सँगै हुन्छ
यो साथी।
होइन, मेरो बुढी
ए
आइज। अनि यो नानीसँग जाउँ, मलाई पिरोलो गर्छ यसले भने मेरो सोचाइ नि। अब यो जाउँ गऱ्यौँ त, जाउँ
यसलाई यो गोरी।
जाउँ हिँड है, जाउँ त, तेरो दिदी कहाँ मरौँ त, हिँड है। अनि उसको नानीले आइज त, आमा देखेर खाएन, नखाएपछि भर्खर यो जन्मेको थियो, 3-4 दिनदेखि बोकेर गोठालो लाग्यो, अरू थिएन, त्यही मात्रै त थियो।
ए काँधमा काँधमा।
यसो बोकेर चेपेर हिँडाएँ, अनि लास्टमा उसको बानी बस्यो। आइज जाउँ जाउँ, तल छ तर दिदी, जाउँ
यो गोरीमाया आउँदैछ अब यहाँ।
आउँछ।
गोरीमाया यहाँ बसिरहेको छ, आउँछ आउँदैन हामी हेर्छौँ यता।
सबैलाई यो बच्चा हेर्न साह्रो छ। आइज जाउँ, होइन जाउँ है, आइज आइज है जाउँ।
यहाँ त काँसै काँस छ त, अनि के खान्छ?
कहाँ नि
हजुर काँडाहरू। ए
तिनीहरू कहाँ पुग्यो बाटो पर्छ कि हजुर फर्किँदैन।
उसको साथीहरू बाटोमै जान्छन्, घर त फर्किँदैनन्?
आइज भने अब त्यहाँ गयो यो घुँडा हेर्नु त साह्रो छ।
आउँछ आउँछ त्यो।
बाटोमा नि पस्छ नि कहाँ छ नि
ए यसरी नै चढाएर यिनीहरूलाई सबै बोएर है यिनीहरू अब लब्रै लब्रा यिनीहरू।
गएर अनि के गर्नु हो? ऊ तल छ कुनै
ए यहाँ तल देखिरहेको छ।
जाँदैन नि जानु त।
यो चाहिँ गोरीमाया।
आइज त,
यो कति वर्ष कति बेतको आमा हो यो?
यो 5
5 बेते है।
यिनीहरू अर्को एक मौरा, यो 5 बजी छ।
ए यिनीहरू चाहिँ आमा छोरा आमा ए दिदीबहिनी यिनीहरू।
दिदीबहिनी दिदीबहिनी ल आज के गोरी के
ए
यसरी त तर यिनीहरूलाई
हो किर्ना त्यो डोलो।
क्या
ए मर्छ त्यसरी? गाडी मात्रै।
त्यहाँ कहाँ कहाँ अगाडि आइज त,
यहीँ हुँदैछ।
तिनीहरू यस्तै हो।
ए
ल ल, अब नचिनेको तपाईँलाई अहिले माइलालाई सोद्धा पो अर्थ लाग्यो त।
यहाँनिर अब दर्शकबिन, आज चाहिँ हामीले अलिकति फरक भिडियो, पुर्खाली पाँच थर भारपा भन्नुहुन्छ उहाँ। पाँच थरमा पनि बाख्रा पालन नै गरेर जीविका चलाउनु भयो र पाँच थरदेखि तराईमा झरेर पनि बाख्रा चराएरै बाख्रा पालेरै यतिको जीविका चलाउनु हुने एकजना दाइसँग कुरा गरेको भिडियो।
तपाईँहरूमा जस्तो त्यस्तै राखेको छौँ र यो भिडियोलाई हेरेर तपाईँहरूलाई लागेको कुरा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु।